दलाई लामाले कहाँ कहाँ रुइन् त? दलाई लामा किन रुनु पर्ने? त्यो त क्या मान्छे यार हो। अपराध कामहरू मलाई थाहा हुन्छ नि त उहाँलाई त यार। त्यस कारणले सबैको टाउकोमा पुग्यो यो कुरो। तिनीहरूले एउटा न्यु पारेर कसरी न्यु पाउला भनेर त्यस विषय लिएर तिनीहरूले जो गलत काम गरेको लामाको हेरी यो धर्म नाश गर्नुको लागि त्यो ठिक होइन। महा त्यसले गल्ती गर्यो, महा अपराध बोल्यो। अरू त परिजाओस्, लामा गुरु ज्यूहरूको गुरुहरूको मानिसले एउटा निन्दा यस्तो हो लामा उस्तो हो लामा भन्ने विषयमा त के बनाउँछ साथहरू भने झ्याङजुङसम्म पूर्वदङ बुद्धको वस्त्र लाएर गुरुमाको वस्त्र लाएर मारे अर्थ चाहिँ 3 मिनट बद्दाएर यस्तो भनेर चाहिँ धर्म नाश गरेर चाहिँ किसिमको गर्ने आउँछ र हेरेर नाश गर्नलाई।
गलत गरेकै हो भनेर भन्न लगाएको चाहिँ होइन है गुरु। फेरि तपाईँको मनमा जे छ त्यही भन्नुहोस् है। मैले तपाईँलाई जबरजस्ती यही भन्नुपर्छ भनेर मैले भने मलाई फेरि आम दर्शकहरूले, मेरो दर्शकहरू रिसाउनुहुन्छ फेरि।
होइन
तपाईँको खुल्ला मनले भनिदिनुहोस् ल। त्यसो हो भने
अब त्यो फिल्म सितेर निक्लिने बेला भनौँ भने त
हो,
त्यो बेला त कसले पो सुन्दैन त, माइलाले सुन्छ, पुलुले सुन्छ, सबै सुन्छ, हेर्दाखेरि भुटुटु हेर्दाखेरि त त्यो कहिले हुनसक्छ? ए त्यो हो भने त्यो लामा नक्कली हुनु पऱ्यो। एकछिन लगाएर त्यसले वस्त्र लायो होला, अनि भित्र चाहिँ अर्को होला, हुनसक्छ। नत्र भने लामा हुनाले त्यो चाहिँ बिच उहाँले कहिले त्यो गर्दैन, मैले पत्याउँदैन। नत्र भने त्यो फिल्म निकालेको हिरो लामा वस्त्र लाएर गरेको र अनि त्यो लामाले के त्यसो हुनु पऱ्यो नक्कली। र सक्कली लामाले कहिले पनि त्यसो गर्दैन। बाहिरको लागि धर्म वस्त्र लाउने, भित्र लागि त्यस्तै नारा गर्ने, आनाखी जिसको यहाँनिर छ कि भन्ने हुनसक्छ। नत्र भने सत्य लामा सकलले कहिले पनि गर्दैन यो फट्टा कुरो।
लामाको वस्त्र लगाए पनि उहाँ चाहिँ सक्कली लामा होइन, यदि साँच्चै नै छोएको हो भने भन्ने तपाईँको कुरो भयो है।
ती नक्कली हुनुपर्छ, नत्र भने सक्कली लामाले कसै गर्दैन, हुँदै हुँदैन, सेलले मिल्दैन। त्यो फटा त्यसले बोल्यो फेरि त्यो चाहिँ पाप चाहिँ यति बोल्नु साध्य छैन।
कसले?
त्यो हिरोइनले, त्यो हिरोइनलाई यति पाप बोक्नु चाहिँ साध्यै हुँदैन, हेर्नु सर्वनाशै हुन्छ।
ए
के भनेको सानो कुरो हो यो? हेर
ए भनेपछि हिरोइनले पापको भारी बोक्नुपर्ने भयो है।
जानुपर्छ। हेर हेर हिरोइनले च्याप्पा समातेर त्यो लामो गुरु भएर मैले यसरी आँगनमा किन समाएर भयो त्यसले भन्दा त्यो माझमा समाजमा राखेर त्यसले गर्नु पर्यो, हेर्नु पर्यो।
आदरणीय दर्शकवृन्द नमस्कार। निगरानी अनलाइन टिभीमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। दर्शकवृन्द, नेपाली कथानक चलचित्र कबड्डी प्रदर्शन भइरहेको थियो र त्यो प्रदर्शन भइरहेको दर्शकहरू भर्खरै बाहिर निस्किने क्रममा लामा भेषमा आएको एकजना दर्शकलाई नायिका मिरुना मगरले झापड हानिसकेपछि एउटा विवाद फैलिएको छ बौद्ध धर्मावलम्बीभित्र। यो विषयमा कुराकानी गर्नको लागि, अझ नयाँ कुरा अपडेट गर्नको लागि आज पनि मैले अर्को एउटा भिडियो लिएर आएको छु। एकजना लामा गुरुसँग कुराकानी गर्न आएको छु। गुरु, स्वागत छ यहाँलाई।
ल सो
एउटा नेपाली चलचित्र हेर्न गएको एकजना भनौँ न एउटा लामा भेषमा गएको थियो र उहाँलाई बाहिर निस्किने क्रममा मिरुना मगर भन्ने एउटा नायिका हिरोइनले झापडै हानिदियो कि मलाई चाहिँ उसले चाहिँ नराम्रो नजरले उसले मलाई छोयो मेरो ज्यानमा भनेको छ पछाडिबाट, र उसले झापडै हानिदियो। यो विषयमा बुद्ध धर्मावलम्बीहरू यतिखेर एकदम दुखी पीडामा छन् जस्तो मलाई लाग्छ हैन। सिक्किममा चलाउन पनि दिइराखेको छैन त्यहाँको चाहिँ सरकारले, नेपालमा चाहिँ त्यो सम्बन्ध चाहिँ भएको छैन। यहाँलाई के लाग्छ, लामा एकजना लामा एउटा चलचित्र हेर्न अथवा चाहिँ फिल्म हेर्न साँच्चै सही थियो र?
किन त्यो गलत हो, त्यो विश्वासमा बिचरा त्यो लामा भुल्नु पर्यो। त्यो लामाको ड्रेस लाएर त्यो फिल्म हेरेको भनेदेखि कस्तो भन्न बिचरा उहाँ हेर्नु जानुभयो के अरे। त्यस विषयमा उनीहरूले मौका लियो, कसरी न्यु पाउला र कसरी चाहिँ यसलाई चाहिँ धर्म नाश गरिदिन्छ, यसको चाहिँ बदमा गरौँ भनेर चाहिँ उनीहरूको उद्देश्य छ। त लामालाई थाहा भएन बिचरा। तर उनीहरूलाई त्यसरी चाहिँ निस्किने बेलामा त्यसरी चाहिँ लामालाई कहिल्यै पनि गर्नु हुँदैन, त्यो महागल्ती हो यो।
कसले पनि उहाँको लामाको शिर हुन्छ, भिक्षुको शिर हुन्छ, हे त्यस्तो छुनु त परस नरम कुरो यसो नजर हेर्नु त हुँदैन भने तिनीहरूले एउटा न्यु पारेर कसरी न्यु पाउला भनेर त्यस विषय लिएर तिनीहरूले जो गलत काम गरेको लामाको हेरी यो धर्म नाश गर्नुको लागि त्यो ठिक होइन। महा त्यसले गल्ती गर्यो, महा अपराध बोल्यो, अरू त परिजाओस्। लामा गुरु ज्यूहरूको गुरुहरूको मानिसले एउटा निन्दा यस्तो हो लामा उस्तो हो लामा भन्ने विषयमा त के बनाउँछ शास्त्र भने झ्याङचुङसम्म पूर्वदङ खामो सिर्बजुएर त्यस्तो गुरु महागुरुहरूलाई चाहिँ निन्दा गरेको त त्यो त्रिलोक धातुको प्राणी कति छ मारेको त्योभन्दा भर्दा चाहिँ पाप लाग्छ भनेर शास्त्रमा लेखेको छ भनेदेखि त्यो हिँड्नु भएले चाहिँ यति पाप भोग्नु चाहिँ साथी छैन, यति साथी छैन उसले। हेर्नुहोस् भने यो के भन्यो भने उनीहरूको एउटा खास भित्री बुद्ध धर्मलाई चाहिँ नाश गर्न कसरी न्यु पाउला भनेर उनीहरूले उद्देश्य गरेको चाहिँ यो खास यो विरुद्ध कार्य हो यो धर्मको मेरो लागि। हेर
जस्तो तपाईँले बुद्ध धर्म नाश गर्नलाई भन्नुभयो नि, जस्तो त्यो फिल्ममा चाहिँ एउटा हिरोले चाहिँ यो जस्तो लामाको वस्त्र लगाएको थियो होइन, त्यो वस्त्र लगाउनु नै के त्यसो हो भने तपाईँ जस्तो एकजना लामा गुरुले पनि त्यो थाहा हुँदाहुँदै बुद्ध धर्मलाई चाहिँ नराम्रो प्रवृत्ति देखाउनको लागि नै गरेको भन्ने तपाईँको भनाइ हो?
हो धर्म नाशलाई नै दोस्रो वस्त्र लाउँछ। शास्त्रभित्रमा के छ भने यो धर्म नाश गर्नलाई चाहिँ स्वयं बुद्धको वस्त्र लाएर गुरु मान्छेको फपसिनको वस्त्र लाएर अनि उल्लो नीति धर्म नाश गर्न चाहिँ यहाँ कलीमा निक्लिन्छ भनेर शास्त्रमै छ। त्यस कारणले कहिले पनि त्यो धर्म वस्त्र लाएर बुद्धको धर्म लाएर फिल्म लिएर कहिले पनि गरेको छैन। आजसम्म थाहा छैन बुद्धको सन्देशमा बुद्धको धर्ममा कुनै गोमो कुनै हो आजसम्म थाहा छैन।
ए भनेपछि त्यस्तो हुन्छ भनेर चाहिँ शास्त्रमै लेखिया रहेछ है।
शास्त्रमा छ धर्म नाश गर्नलाई अवतारी भन्छ। हेर्नुहोस् अहिले अवतारी भनेको दुईको अवतारी भनेको राष्ट्रको अवतारी हुन्छ अरे धर्म नाश गर्नलाई। अहिले निक्लिने छ हेर्नुहोस् ठाउँ ठाउँमा, हामीलाई थाहा छ। अनि बुद्धको जस्तो बोल लिएर म भनेर जुन चाहिँ असल चिज नहुने चिज कुपक्षलाई हुन्छ भनेर चलाएकोहरू त्योहरू हो।
गुरु तपाईँको भनाइ चाहिँ औतारी जन्मिनु पनि बुद्ध धर्मलाई नाश गर्न भन्नुभयो हो?
यो कलीमै त्यस्तो निक्लिन्छ अरे के राष्ट्रको रूप लिएर
गुरु जस्तो अहिलेसम्म यो औतारी चाहिँ बुद्ध धर्मको ठुलो गुरुहरूको मात्रै औतारी जन्मिन्छ भन्ने मैले सुनेको, यो साँचो थियो हो?
हो। राम्रो हो।
अनि उहाँहरूले नै त्यसरी चाहिँ बुद्ध धर्मको नाश कसरी गर्ने होला त?
उनीहरूले होइन, अर्को अहिले भनौँ जस्तो बुद्धको वस्त्र लाएर अनि त्यो फिल्म निकाल्यो जस्तो धर्मनाश गर्नलाई ऊ भएन ऊ न्यु गर्दा त्यो लामालाई झापड हानेन, हानेको कारण के हो न्यु गरेको त्यसले। त्यस्तो यो कलीमा चाहिँ शास्त्रमा लेखेको छ बुद्धको वस्त्र लाएर गुरुमाको वस्त्र लाएर मारे अर्थ चाहिँ तिन मिनट बद्दाएर यस्तो भनेर चाहिँ धर्म नाश गरेर चाहिँ किसिमको गरेर आउँछ र हेरेर नाश गर्नलाई। त्यसबाट बहुत जोगाउनु लागि चाहिँ लामा गुरुहरूको दायित्व हो। चिन्नुपर्छ, जनरल पनि चिन्नुपर्छ। हेर योले कस्तो किसिम भनेको चाहिँ त्यो कुरो हामीले बुझ्नु चाहिँ आवश्यक छ।
ए अब जिन्दाहरूले भनौँ कि पब्लिकहरूले चाहिँ के बुझ्ने त गुरु त्यसो हो भने?
त्यसो विषय बुझ्ने कारण के भने अब बुद्ध धर्ममा रक्सी जान चल्दैन, मासु चल्दैन, चुरोट बिडी चल्दैन, ख्याल ठट्टा अनेक किसिम लसुन चल्दैन, शुद्ध पवित्र। अहिले के कुरो छ भनेदेखि धर्मभित्र फेरि लामालाई काट्ने होइन भनेर भोजन गर्छ, दान दिन्छ अनि खाना दिन्छ, कहिले लामाहरूलाई पनि त्यो कहिले त्यो छ्याङहरू चलाउँछ। बुद्ध धर्म छैन। त्यो कुरो कहाँ छ? कङ्गुरभित्रमा छ। स्वयं हेर्नु बुद्ध धर्ममा सन्देश छैन। त्यो भगवान् बुद्धले के भनाउँछ भने छ्याङ के छोइन्दे छ्याङदो मलाई तिनमे छ्याङदो मलाई तिनमे छ्याङ ढो भनेको छ भनेको हेर मेरो धर्म नाश गर्न चाहिँ म सोचो भएर आउँछ। ठुलो ठुलो पन्दिरहरू गुरु भएर छ्याङ लिएर जहाँ रक्सी खाने लिएर आयो भने त्यसको सम्बन्ध नगर्नु, त्यसको पछि नलाग्नु, त्यसले गुरु नथाप्नु, आमै यो त पढेर आएको खेन्बो रे मच्छे अनि भनेर सोच मनले त्यसले माने भने त्यसको भित्र त्यो अर्कै छ। अनि आफूले अलिअलि गरेको धर्म नाश सबै भएर जानेछ भनेर शास्त्रमा लेखेको छ। भने अब त त्यस्तो चाहिँ भगवान् बुद्धले शास्त्रमा बनाउँछ।
गुरु, म तपाईँलाई यहीँ रोक्छु ल। मैले अझ तपाईँको कुरा मैले राम्रोसँग बुझिरहेको छैन, अझ म एकदम बिस्तारै तपाईँको कुरा मैले बुझ्न खोजिरहेको छु कि तपाईँले कसलाई दोष लाउन खोज्नु भएको?
दोष मानेको अशुद्ध चिज खाने, धर्मलाई चाहिँ विपक्ष गर्ने, धर्मको न्यायले त्यसलाई अरूले होइन।
जस्तो आरोप जस्तो गर्नुभयो नि हजुरले होइन, कसलाई?
आरोप भएन। अब यो फिल्म लिएर धर्मको वस्त्र लाएर लामा लिएर त्यसले खतम गरेर त हो यही त यो नि भयो।
हो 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 हो, त्यो भनेको चाहिँ को होला है, त्यो कस्तो मान्छेहरू होला?
हो जुन जुनले त्यसरी गरेर आउँछ भनेर आउँछ भने त्यसले चिन्नु रे, हुनु त आफ्नै मान्छे र आएको छ, तर त्यस्तो त्यस उत्पन्न भएर आफ्नो भएर आउँछ रे कि धर्मनाश गर्नलाई।
आहा आहा आहा, ए कङ्ग्युरमा छ
त्यसले ल्याउँछ, त्यसले चिन्नु।
भनेपछि।
अब कसरी चिन्ने? तिर्मुरो अर्थ बताउँछ, कति जानेको छ, कति पढेर आएको छ भने होइन, त्यसको शील छ, पञ्चशीलभित्र छ कि छैन हेर्नुहोस्। पञ्चशील छैन भने त्यसको हामीले विश्वास नगर्नु,
तर गुरु एउटा कुरो नि, एउटा फिल्म हेर्नको लागि लामाको वस्त्रै लगाएर चाहिँ फिल्म हेर्न जानु अनि उहाँ चाहिँ सिलमा बस्नु भएको हो र?
त्यो होइन, त्यो हुँदैन, त्यो भुल पऱ्यो मेरो लागेको। मैले त्यस कारण मैले त्यो कुरो बुझ्न सकिनँ। त्यो कि त्यो लामा नक्कली हो अनि के अरे वस्त्र लाएर आफूले बस्ने हो कि फेरि पछि फेरि फुकालेर त्यसो जाने हो कि त्यसभित्र पनि मैले बुझ्न सकेको छैन। लामाहरू त्यस्तो हुन्छ अहिले। लामा छेउमा र अहिले बगौदामा कति मान्छे रहेछ, लामा छेउमा र गोर्खामा मास किन्ने चाहिँ अहिले फोटो खिचेर कति बिजोग गरेको छ। लामा छेउमा भन्न मास किन्न जानुहुन्छ, सिमेन्ट प्राणीको उधारलाई लिएको छौँ, सिमेन्ट प्राणीको मासु खानमा चाहिँ अहिले कति सम्मान रहेको छ, कति आलोचना गरेको छ अरूहरूले भनेदेखि हो त्यस्तो है हेरी त्यो हो है क्या हो हेर त्यस्तो गरेर ठुलो ठुलो कुरो यत्रो महानमा सबैको टाउकोमा आइपुगिसक्यो।
ए भनेपछि त्यो जो लामा भिक्षु बनेर चाहिँ फिल्म हेर्न जानुभएको थियो नि, उहाँ रियल भिक्षु लामा होइन भन्ने चाहिँ तपाईँको आशय हो?
त्यस्तो अब लामाको भनेर गयो कि त अब लामाको वस्त्र लाभा चाहिँ यो धर्मको फिल्म कसरी त्यसले जनाउनु बिचरा त्यसले मलाई सोचेले जाँदाखेरि उनीहरूले कहाँबाट मौका पाउला भन्ने विश्वासमा यसको त्यसलाई कसरी भन्न चाहिँ त्यो लामाले हिर्काएको कारण त्यो हो, न त कसरी हिर्काउँछ।
ए भनेपछि लामाले पनि त्यो हुन्छ नि, त्यो हिरोइनीले चाहिँ त्यो केटी मात्र भनौँ न होइन, युवती भनौँ होइन, त्यो हिरोइनीलाई मलाई चाहिँ यसले चाहिँ नराम्रो नजरले छोयो भनेर नै थप्पड हानेको।
त्यो फटा हो, त्यो फट्टा फट्टा हो त्यो, कहिले पनि गर्दैन लामाले त्यसो गर्दैन कहिले, त्यो फट्टा कुरो झुटो हो त्यो। अब त्यसो नपार्दा त्यो त्यसको कुरो माथि भएन फेरि हो त्यसरी फरक गरेर त्यसलाई चाहिँ हात हाल्नुको कारण त्यसले कानुन लगाउनु लागि त्यसले त्यो अपराध बोलेर त्यो काम गरेको, त्यो अपराधी काम गरेको।
यस्तो नि त, अनि उसलाई नछोएको भए त त्यस्तो रिसाहा, त्यो एकदम त्यो नराम्रो तरिकाले चाहिँ त्यसरी मान्छेलाई लामाको ड्रेसै लगाएको, भेषै लगाएको मान्छेलाई त त्यति कुट्नेसम्मको आँट त नहुने होला। तैपनि मैले तपाईँलाई गलत गरेकै हो भनेर भन्न लगाएको चाहिँ होइन है गुरु, फेरि तपाईँको मनमा जे छ त्यही भन्नुहोस् है। मैले तपाईँलाई जबरजस्ती यही भन्नुपर्छ भनेर मैले भनेँ भने मलाई फेरि आम दर्शकहरूले, मेरो दर्शकहरू रिसाउनुहुन्छ फेरि।
होइन होइन।
तपाईँको खुल्ला मनले भनिदिनुहोस् ल। त्यसो हो भने
अब त्यो फिल्म सितेर निक्ली मेलो भन्यो भने त
हो,
त्यो बेला त कसले पो छुँदैन त, माइलाले छुन्छ, पुलुले छुन्छ, सबै छुन्छ, हिँड्दाखेरि भुटुटु हिँड्दाखेरि त त्यो कहिले हुनसक्छ? हेरी त्यस्तो भएन त्यो लामाले मात्रै हो र अरूमा सबैले छुयो होला नि त। हेरी कहिले पनि त्यो फटा कुरो हो, हुन सक्दैन।
अब छुनु चाहिँ छोयो होइन,
छुनु छुयो त सबैले, अब किन छुएन? अब हातमा छुयो होला, गुममा छुयो छुयो
तर एउटा कुरो नि गुरु, हजुर त म एकछिन हजुरको कुरा काटेँ ल, हजुर त लामा गुरु होइन बढी धर्म कर्म गर्नुहुन्छ, पूजापाठमा व्यस्त हुन्छ, यो धर्म सम्बन्धी त तपाईँ धेरै विज्ञ पनि हुनुहुन्छ। तपाईँले एउटा कुरा थाहा छ कि छैन, नेपालको विधान संविधानमा होइन कानुनमा चाहिँ के छ भने महिलालाई छोयो भने अथवा चाहिँ नराम्रो नजरले हेऱ्यो भने, नराम्रो नजरले छोयो भने त्यो त ठुलो कारवाही हुन्छ नि, कानुन लाग्छ नि। यो कुरा त हजुरलाई थाहा होला नि है।
थाहा छ त, थाहा छ।
त्यो भएर उहाँले त्यो जो हिरोइन हुनुहुन्थ्यो, नायिका हुनुहुन्थ्यो, नायिकाले मलाई त्यही अनुसारले मैले अघि जुन भने नि, मलाई नराम्रो नजरले उसले चाहिँ मलाई एकपटक होइन, दुई पटक होइन, तीन पटकभन्दा बढी छोयो भनेको छ कि।
ल त्यो त्यसो हुनुको लागि त्यो हो भने त्यो लामा नक्कली हुनु पऱ्यो। एकछिन लगाएर त्यसले वस्त्र लायो होला, अनि भित्र चाहिँ अर्को होला, हुनसक्छ। नत्र भने लामा हुनाले त्यो चाहिँ बिचुवाले कहिले त्यो गर्दैन, मैले पत्याउँदैन। नत्र भने त्यो फिल्म निकालेको हिरो लामा वस्त्र लाएर गरेको र अनि त्यो लामाले के त्यसो हुनु पऱ्यो नक्कली। तर सक्कली लामाले कहिले पनि त्यसो गर्दैन। बुद्धको वस्त्र लाएर फिल्म गरेपछि लामा नै आउँछ, झोम नै आउँछ, सबै आउँछ। आएपछि त्यो मौकामा हामीले यसो गरौँ भने उनीहरूको भित्री उद्देश्य हो
ए
यो उद्देश्यहरू देखाउनलाई धर्म, त्यो धर्म गर्नलाई यस्तो गुरु उस्तो गुरु भन्नुको लागि नराम्रोलाई त्यो
भनेपछि धर्मलाई नराम्रो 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 सन्देश बाहिर दिनलाई।
दिनलाई हो यो।
ए त्यो चाहिँ कसले गरे होला है गुरु?
त्यो खेल्नेहरूको काम हो।
होइन होइन, जस्तो खेल्ने त भन्यो, त्यो कसले चाहिँ त्यस्तो खेल्न लगायो होला? तपाईँ जस्तो एउटा धर्मगुरुले दोष चाहिँ कसलाई लगाउनुहुन्छ भनिदिनुहोस् त। मैले एकदम भन्नै पर्छ भन्दिनँ ल फेरि।
लामाको वस्त्र लाएर भित्र गएर जसरी चाहिँ कि त्यो लामा त्यस्तो हुनु पर्यो, बाहिरको लागि धर्म वस्त्र लाउने, भित्रलाई त्यस्तै नारा गर्ने आनाखी जिसको यहाँनिर छ कि भन्ने हुनसक्छ। नत्र भने सत्य लामा सकलले कहिले पनि गर्दैन, यो फट्टा कुरो हो।
ए लामाको वस्त्र लगाए पनि उहाँ चाहिँ सक्कली लामा होइन यदि साँच्चै नै छोएको हो भने भन्ने तपाईँको कुरो भयो है।
त्यो नक्कली हुनुपर्छ, नत्र भने सकल लामा त कसै गर्दैन, हुँदै हुँदैन, सिलले मिल्दैन।
ए शिलमा चाहिँ के के छ गुरु? जस्तो मैले सुनेको थिएँ पञ्चशीलभित्र।
पञ्चशील तपाईँको प्राण हाते जीव हाते नगर्ने, मारेको सतो बजाउने, बजाएको जस्तो ठुलो धर्म छैन, मारेको जस्तो अरू ठुलो अरू पाप छैन। अनि दोस्रो अर्को धनसम्म लोभ नगर्ने, सानो चिजमा हातले नलिने, खान नपाई मागेर खाने, चोरेर नखाने, पर 1-2 वर्ष दान दिने। अनि 3 नम्बरमा बेचारे कर्म नगर्ने, सत्यचारी बन्ने, हेरी कहिले पनि ऊ नगर्ने। 4 नम्बरमा झुटो कहिले नबोल्ने, सत्य बोल्ने बानी।
गुरु म तपाईँलाई रोकेँ ल।
ए
त्यसो हो भने त पञ्चशीलभित्र त पञ्चशील पालना गरे पनि फिल्म हेर्न त पाइँदो रहेछ नि त।
हेर्दैन, सकल लामाले हेर्दैन, सकल लामाले कहिले हेर्दैन। त्यस्तो फिल्म बनाउनु कहिले हेर्नु जाँदैन।
ए भनेपछि तपाईँहरूको लामाभित्र जस्तो गुरुहरूको चाहिँ लामाभित्र त्यस्तो कारवाही गर्ने भन्ने सिस्टम चाहिँ रहन्छ है, हुँदो रहन्छ हो?
कारबाही हुन्छ दादा, थाहा पाए कारबाही गर्छ गुरुले।
कस्तो खालको कारवाही हुन्छ?
कारबाही भनेको शिललाई मात्रै शिलको भङ्ग गराउँछ, त्यसलाई ऊ दशमा लिँदैन, ऊमा लिँदैन, त्यसलाई सजाय गर्छ।
ए ए
त्यसलाई क्याप्टो गर्नुपर्छ कि कति दण्ड तिर्नुपर्छ कि गुरुसँग क्षमा माग्नुपर्छ एक बेरलाई, तर 2 दिन पनि पाउँदैन, पाउँदैन।
सजाय नै गर्छ।
एक बेरले भगवान् बुद्ध पनि क्षमा दिनुहुन्छ नि त। एक बार भोलि पनि कस्तो मान्छे मारेर चोर डाँके पनि आज्ञाले गर्यो, मलाई क्षमा दिनुहोस्, अब उम्द गरेर भने चाहिँ एकपल्ट क्षमा पाउँछ,
ए भनेपछि एकपटक चाहिँ क्षमा दिने, तर पटक पटक गरिरह्यो भने चाहिँ लामा भेषै लाउन नपाउने हो कि?
ऊ पाउँदैन, न पाउँदैन, त्यो घरिघरि गरेर पाउँदैन। त्यस कारणले मैले यो भन्दछु, त्यो लामाले जसो गरेको पनि त्यसले क्षमा दिनु मात्रै एक बेर फेरि त्यो गिरुले होइन भने त्यो फटा त्यसले बोल्यो, फेरि त्यो चाहिँ पाप चाहिँ यति बोक्नु पनि साध्य छैन त्यो हिरोइनले।
कसले? ए
त्यो हिरोइनलाई यति पाप बोक्नु चाहिँ साध्यै हुँदैन, हेर्नु सर्वनाशै हुन्छ। के भनेको सानो कुरो हो यो? हेर
ए भनेपछि हिरोइनले पापको भारी बोक्नुपर्ने भयो है।
गाह्रो हेर हेर
हिरोनीलाई कस्तो खालको पाप लाग्छ त्यसो भने भनिदिनुहोस् त।
हिरोनीलाई अघि नै मैले भएन न, गुरुहरूलाई भिक्षुनीहरूलाई भिक्षुहरूलाई त्यो सामान त परै जाओस्, पिन्ने त परै जाओस्, नराम्रो शब्द लिने, निन्दा र चिन्ह गर्ने, यस्तो गुरु यस्तो भिक्षुनी यस्तो भिक्षु यो ठाक्ने उनी त्यस्तो नराम्रो निन्दा पत्तै गऱ्यो भने तिलो धातुको प्राणी गरेछ त्योभन्दा मार्गो व्रत पाप लाग्छ अरे होइन, भगवान्ले भन्नुहुन्छ भने झन् पिन्ने घोक्रोमा ओ शब्द नै भन्नु त अब कुरो सिधिहाल्नु हेर।
ए
नत्र भने त्यसले यति त्यसले त्यो लामाले समातेर छ भने त्यसले ज्याप्प समातेर त्यो को हो हेर्नुले च्याप्प समातेर त्यो लामा गुरु भएर मैले यसरी आँगनमा किन समाएर भयो त्यसले भन्दा त्यो माझमा समाजमा राखेर त्यसले गर्नु पर्यो, हेर्नु पर्यो। ल छुए रे ओरे घन्ना घङ ड्याउ ठोक्ने कुरो हो त्यो, त्यो अपराध हो, त्यो अपराध हो।
यो कुराले, यो घटनाले गर्दाखेरि तपाईँ जस्तो एकजना गुरुलाई कस्तो खालको असर पर्दो रहेछ? मानसिक चिन्तन एउटा हुन्छ नि आफ्नो, जस्तो यो लामा विद्या गर्नेहरू, सिक्नेहरू, तपाईँहरू जस्तो गुरुहरूलाई चाहिँ कस्तो खालको असर पर्दो रहेछ?
आमै किन नपर्नु त, त्यत्रो भगवान्को चाहिँ शिलमा लिएर पढेर यसो शास्त्र अध्ययन गरेर हेरी गरेको लामा त हाम्रो त एउटै प्राण एउटै ज्यान हो नि त हाम्रो त। फेरि जबसम्म गुरु समक्ष गएर पाउमा गरेर त्यसले प्रवचन गर्यो, शिल लियो, अन्त पढ्यो, अनि ल्याइसकेपछि त त्यो गृहस्थ जस्तो होइन, फेरि ठुलो मान हो। त्यसले पनि त्यस्तो शिलले पालन गर्नुपर्छ।
ए अपमान हो है।
जथाभावी भन्ने जथाभावी खाने हिँड्नु हुँदैन। गुरुले के गराउँछ कुन दिएको छ आदेश त्यो बमले पालन गर्नुपर्ने। हेर त्यस्तो
ए पुरै उसले त लगानी गरेको छ नि त, जसले चाहिँ इन्भेस्ट गरेको छ पैसा होइन, उनीहरू त घाटामा जान्छ त होइन, उनीहरूलाई त घाटा लाग्छ नि, हो कि होइन भन्नुहोस् त?
ल
तपाईँको भाषामा भनिदिनुहोस् के, मैले चाहिँ तपाईँको भाषा भनेको चाहिँ गुरुहरूको भाषा के, लामा गुरुको भाषामा।
बस
अरू कसैलाई घाटा बनाइदिइराखेको छ भने त्यो पनि त पाप हो नि होइन?
पाप हो
भनेपछि त लामा गुरुहरूले पनि यतिखेर त पाप गरिराख्नु भएको छ नि, हो कि होइन भन्नुहोस् त? त्यो लगानीकर्ताहरूलाई त पैसा उठेन भने त दोष त लामाहरूले जान्छ नि होइन, बुद्ध धर्मावलम्बीहरूले।
त्यो रोक्दैन। तर लामाले बिरायो भने तर लामालाई अपराधी गर्यो। लामाले बिना चाहिँ अपराधको बिनाको उसले उनीहरूले हात हल्ला जेलमा थुनोमा राख्यो, पुलिस लियो, कारण के हो त्यो?
हजुर।
त्यसो गर्नुहुन्छ त्यसले हेरे नत्र माने त्यसले समात्छ त्यसलाई पाउमा हेरे त्यो समाजभित्र राखे त्यहीँ राखेर यसले यसो गरेको हो देख्ने पनि होला नि त, कुनै पनि देखिरहेको पनि होला। हेरे यसको साहसी ब्राह्मण हुनसक्छ। त्यत्रो अब त्यत्रो भुटुटु निक्लिने बेलामा त को छोयो को छोइन, कोहीले घजार को साथै हुन्छ कहाँ हुटुटुटु निक्लिनु के त त्यो कहाँ भन्नुहोस्, कहाँ मिल्छ त्यो कुरा? अरे बाबा रे, त्यो कहिले मिल्दैन। हेर हेर गुम्ले पनि छोड्छ, हाले पनि ठोक्छ, हुनु पनि ठोक्छ होला हिँड्दाखेरि, कोही अगाडि कोही पछाडि हुँदाखेरि त्यो कहीँ मिल्छ त्यो?
ए ल ठिक
कि त्यो भित्र बस्ने बेलामा खेल्ने बेलामा त्यसले गरेको भने महा अपराधी लामा हो। लामाको ड्रेस लिएर बाहिरको त्यसले चाहिँ त्यो गरेर बनाऊ गरेको हुनुपर्छ न त होइन, यो फरक हो त्यो धर्म।
है। अन्तमा छौँ, अब हामी धेरै कुरा गर्दैनौँ, आज धेरैजना साथीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्छु म।
हुन्छ।
अन्तमा आम दर्शकवृन्दहरूलाई, हामीलाई जसले देश विदेशबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
दलाई लामाले कहाँ कहाँ रुइन् त? दलाई लामा किन रुनु पर्ने? त्यो त क्या हरम यार हो, अपराध कामहरू हुन थाहा हुन्छ नि उहाँलाई त अहिले। त्यस कारणले सबैको ठाउँमा पुग्यो यो कुरो।